लासो फेपुला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ म हाँगुम घरबाट चाहिँ म आज चाहिँ मोरङतिर लाग्दैछु होइन सर। अनि आजको दिन चाहिँ नगई नहुनेछ र सायद म भयो भने के गर्छु आज होइन, टुङ्गो हुँदैन। र आजको बाटो चाहिँ एकदम एक्सट्रिम बाटो छ, अफरोड होइन, खतरा छ। र के कस्तो छ भने तपाईँलाई देखाउने छु, हेर्दै गर्नु होला। आजको राइड चाहिँ बब्बाल हुन्छ, तर म एक्लै छु है, कस्तो हुन्छ होइन, म एक्लै छु, बब्बालै हुन्छ जस्तो छ।
ल लागेको
के भयो काम गर्नै लागेको?
फिट गर्दा गर्दा गएको,
ए त्यसलाई पनि अडाउनु भएको?
यो त गइहाल्छ। ल गएको, लाग्यो गाइस, बिहान बिहानै लाग्यो। हाम्रो सापीकाठमा चाहिँ खोलेको बाटो ल देख्न सक्नुहुन्छ, यति खोलेको छ है। माथिको पनि अलिकति फ्यालेको छैन, ऊ झर्दैछ माटो सबै झरिसकेको छ। अलिकति खोलेछ यति त। अनि अस्ति मान्छेले पनि खनेको थियो त हौ, के खनेको हौ यो यार? ए छैन नि, खै के खनेको भन्नु यो? ल यही हो, यही हो टर्निङ बनाएको, ठुक्क क्रियाहरू। ल यही हो बनाएको, ठुक्क मासला हरामीहरू। अब यति हो खोलेको, यही हो, यति त खोलेकै थियो त नि। खोइ खोइ टर्निङ खोइ बनाएको, खोइ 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 यति त अस्तिकै थियो यहाँसम्म त। अनि यहाँ पनि थियो, थोरै उच्चा थियो त, गाडी कुद्ने बनाएको थियो। खोइ त अनि खोइ फ्यालेको, माथिको पनि फ्यालेको छैन। यता अलिकति माथि झन् खोल्नुपर्ने, उ त ढुङ्गा त्यत्तिकै छ। कुन चाहिँ क्रियाहरू आयो मासला, यता खै यता सफाइ गरेको छैन। अनि यति खन्नलाई मासला त्यत्रो खर्च गरेर आउनु, कस्तो हरामीहरू छ यार। नआउनु नि बरु, यति यति खन्नको लागि के खनेको, ऊ पनि खनेको छैन एउटै, यता उता पनि गएन अरे, त्यो पनि म देखाउँछु। पारीको त्यस्तो चिल्लो बनाएको छ, वारिपारी सबै देखिन्छ। हरामी ठुक्क केटीहरू। यस्तो छ बगरी, यस्तो छ बाटो मासला। कालीमाटीमा पनि टर्निङमा पनि अलिकति मात्र खनेछ, टर्निङ केही बनाएको छैन, अलिकति खनेछ। त्यो बाटो त अस्ति नै ठिक थियो क्या, बिचमा आएर चाहिँ खनेछ अलिकति त्यसो खने जस्तो। अनि अरू कहीँ खनेको छैन कहीँ, यतातिर यसो ब्लेड हानिदिएको भए हुन्थ्यो होइन। यो बगरमा, यो बगर हुनु त यहाँ खोला बग्छ, आएन रहेछ क्या। कमसेकम यो खोलासम्म त खन्नु पर्थ्यो नि त, यसो सोरसार गर्नु पर्थ्यो नि त। मासला हाम्रो 8 नम्बरलाई चाहिँ लास्टै ठगिरहेछ क्या। हाम्रो 8 नम्बरलाई चाहिँ लास्टै ठगेको हो है। डर त लाग्दैन नि,
डर त लाग्दैन।
बिचमा झोला नराख्नु न साइडमा। ल
केही छैन होला।
पछाडिकोले बिचमा पक्रिनु ल,
मलाई?
होइन पछाडिको तपाईँलाई। सर यस्तै बेला के बजार जानु मन लागेको हौ?
अँ काम भएछ नि। कहाँ घर चाहिँ तपाईँको?
मेरो पारी हाँगुम, मेरो हाँगुम हो, नाउखोला पारी।
हजुर? ए हाँगुमदेखि आउनुभएको?
यहाँ घर कहाँ तपाईँहरूको?
हाम्रो जोगी डाँडा।
जोगी डाँडा नि, त्यहाँ के भन्छ सन्तोष मिलन भन्छ नि हरि, चिन्नुहुन्छ?
अँ अँ
तपाईँहरू के थरी हो, तामाङ हो?
अँ बिहे गरेको चाहिँ तामाङसँग, म चाहिँ लिम्बू।
हो त्यो सन्त मिलन छ होइन अहिले, हो त्यसको म ठुली आमाको छोरो।
अँ ठुली आमाको?
त्यहाँ सन्तोष उसको बुढीले त्यहाँ स्कुलमा पढाउँछ होइन, हो उसको मेरो सानीमाको बुहारी हो, उसको सासू मेरो सानीमा।
अँ ए हामी चाहिँ अलिक तल माथि,
त्यहाँदेखि चाहिँ कता
त्यहाँदेखि अलिक तल्लो घर छ नि, त्यहाँ पुग्नु भएको छ कि छैन सन्तोष सरको घरमा?
कसको
उयो सन्तोष सरकोमा, मिलनहरूकोमा।
माथि त पुगेको छुइनँ, तल चाहिँ पुगेको थिएँ, माथि चाहिँ
ए जोगी डाँडा चाहिँ जानुभएको छैन?
माथि सरेपछि चाहिँ गएको छुइनँ। हिँड हिँड यहाँ त यस्तो हिँड्नु त।
ठाउँै अप्ठ्यारो रहेछ र सट्टै पेल्नै भएन। 8:58 भनेपछि 9 बज्न लागेछ। गुरुङ गाउँ आइपुगेँ र म यहाँबाट चाहिँ बुधबारे बजार निस्केर यो गाडी यसो चेकचाक गर्नुपर्ने छ। अनि त्यस पछाडि म यहाँबाट लाग्छु, हेर्दै गर्नु होला। र आज बुधबारे बजार पनि रहेछ र त्यहाँको थोरै तपाईँहरूलाई झलक पनि देखाउँछु, हेर्दै गर्नु होला। र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला है। ल सो गाइस, म चाहिँ यहाँबाट लागिसकेँ होइन। अब बुधबारेबाट निस्केँ, गाडी साडी त्यो टाइट साइड गरेँ होइन। ओहो बजार लाग्नलाई एकदम घमाधम यस्तो रहेछ नि, त्यो र नहिँदो रहेछ त राम्रो। ओहो डोरी चाहिएको
हजुर,
कहाँ उतै हो?
हुँदै हो। तपाईँ सिङ्गल हो? ए बहिनीहरू थियो नि, लगेर जाँदा हुन्थ्यो नि, तेल हालिदिन्थ्यो त्यहाँ माथि त्यो लेटाङसम्म।
कहाँसम्म कहाँसम्म? ऊ त पुच्छर घरमा बस्नेहरू हो।
त्यो बहिनीहरू थियो, बुहारीहरू
कतिजना? एकजना?
एकजना कतिजना हुन्छ
अनि एकजना भने त बढी त ओह्रालोमा पेलेर मार्छ
होइन, यसो 1-2 लिटर तेल हालिदिनु हुन्छ नि।
हो कि? एकजना त ठिकै हो, दुईजनालाई त अनि अब
ए त म यसो भनिहेर्छु ल,
बोलाइहाल्नु त
त्यो डोरी खोलाइदिनु न म। सानो सानो त लगिन्छ होला हौ दुईजना।
होइन, लगिन्छ कि लानु त। बाटो उता कस्तो छ फेरि, ठुल्ठुलो होला मान्छेहरू।
बाटो अघि त राम्रो छ होइन, त्यहाँ सानो सानो त्यो कति दुईजना
लु फोन गरिहाल्नु त। अनि उँभो घुमाइयो त नि।
होइन, माथि चाहिँ जान आँटेको,
ए उँभो हो
उयो आउँदैछ हौ,
होइन? अनि आफू चाहिँ कहाँ अनि उता जा?
झरेको म पनि तिनीहरूलाई बोलाएर ल्याउँ भनेर नि।
हँ ए जिउ दुखेर हत्तु भयो। गरम छ फेरि, गरम छ क्या हुन्छ त्यसले?
थाले हौ
त्यहाँ पुगेर फर्किहाल्नु पर्ने।
ए कहाँ हो घर तपाईँको?
मेरो उता हाँगौँ अरे टाढो छ नि तामाङ।
ए हाङगम पो। के थरे तपाईँ?
नानी लिन आएको नि कुदेर। अब त अलिकति भयो नि त यहाँ। यत्र नानी कहाँ राख्नु, उता बहिनीलाई यता। त्यहाँ भएको चाहिँ त्यस्तै होस् भइहाल्यो ल भयो।
हुन्छ हुन्छ, यहाँ म अँ
तलको मान्छे यता माथि बिहे गर्नुभएको।
हजुर,
ठिकै छ ठिकै छ। तपाईँको लेटाङ चाहिँ कहाँनिर हो?
मेरो किराचोक पर्छ लोखरादेखि अलिक तल। अहिले पेट्रोल पम्प थाहा छ कि छैन तपाईँलाई?
पर पर छ, थाहा छ, बुधबार है।
हो त्यहीँ हो मेरो। बुधबारे पर्दैन नि, अलिक यतै।
बाटो त डेन्जर भन्दा पनि खतरा बनाएको छ त यहाँ त। ठोकिँदैन नि तल त।
यस्तोमा त डर लाग्छ नि पछाडि बस्नेलाई त,
डर लाग्छ नि।
अलिकति खुस्क्यो भने त गइयो, गाह्रो हुन्छ नि, मान्छे बोक्न गाह्रो हुन्छ। एक्लै त लडिहाल्यो भने केही हुँदैन, मान्छे बोक्दा चाहिँ गाह्रो हुन्छ। त्यो दाइले डोरी दिनु खोजेको थियो कि उतै जाने भने सँगै जानलाई, फेरि मान्छे लग्दैन भन्नु थाल्यो अनि फेरि गाह्रो हुन्छ।
हजुर खाली हुनुहुँदैछ र।
म खाली थिएँ, म गाह्रो हुन्छ भनेको लग्दैन लग्दैन भन्नु थालेँ। अनि कस्तो हुन्छ भने भरे यो भनेको त भव्य तपाई हुने कुरो हो कि, लडिहाल्यो भने त पछि गाह्रो मलाई हुन्छ क्या।
हजुर
अगाडि टाँसेर बस्नु त, टाँसेर अझ अगाडि बस्नु है। आज यहाँदेखि म फर्किहाल्छु। अघि पनि दुईजना बहिनीहरू लिएर आएँ। आज एकजना बहिनीले एकजना भाइ गरेर फेरि माथि वाराङ्गीबाट लिएर आएँ होइन। म खाली आउँदै थिएँ, त्यही भएर चाहिँ मैले पनि ल्याउनु मन लाग्यो। करे खल्डङ खुल्डङमा हिँड्दा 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 फेरि झोडामा त कम मजा आउँछ त नि। तपाईँलाई कहाँ छोडिदिनु?
हजुर
तपाईँलाई कहाँ छोडिदिनु?
तपाईँ कहाँसम्म जानुहुन्छ त्यहीँ छोड।
म त अब यहीँ हो, यहाँबाट उता जान्छु कि।
ए हुन्छ हुन्छ, यहीँ
तपाईँलाई यहाँबाट जहाँ छोडिदिनु कि तलतिर?
हुन्छ, यहीँ छोडिदिनु न, म अटो बोलाउँछु।
ए ल, तपाईँलाई त्यसो भने म यहाँ रोक्दै ल, सामान यहीँ माथि पाइहाल्छ कि।
झोला।
ए
चिसो खाऊँ न दाइ, कहाँनिर हो?
होइन नखाने, मलाई हतार छ।
होइन
खै देऊ झोला भाइ,
अब तपाईँको डोरी पो कहाँ भेट्नुहुन्छ नि?
खै अब कताबाट के गर्नु गर्नु भएर फेरि म पनि फर्किहाल्ने हतार छ। मखमली होटल त हो माथि होइन र, हो माथि
हजुर लु तपाईँलाई धन्यवाद दाइ, धन्न भेट भएर नभए त आधी बाटोसम्म अटो बोलाएर आउनु पऱ्यो भन्दै त।
हुन्छ। आमामा आधी बाटो भनेको त अनि
बिरामी छु र नि, नभए त हिँड्नु नि सक्थेँ। यहाँ निमोनियाले।
ए ल जानु अब, ठिकै छ। यसो के अरे यसो युट्युबतिर मेरो यसो युट्युब च्यानल SLC vlog 3 छ, यसो युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला होइन।
के छ अरे तपाईँको?
SLC vlog 3, SLC यहाँ लागेको छ नि, एसएलसी भ्लग 3।
SLC? ए हुन्छ नि,
यसो युट्युबहरूमा पनि यसो भिडियो बनाएर हाल्ने गर्छु नि त कुदेको।
एसएलसी भन्नुभयो नि,
एसएलसी अनि भ्लग 3।
हुन्छ नि, घर घर गर्छु। यहाँ त अब नेटै छैन है।
ल गएको ल।
हुन्छ त,
त्यो साथी पो अब कसरी उ गर्नु नि,
यता माथि नै हुनुहुन्छ होला हौ।
तनाव भइगयो नि।
अब अनुहार घामले
यहाँ माथि नि पाउँछ होला नि सामान।
पाउँछ।
ल गएको ल। जीवन सजिलो कहाँ छ र। विशाल दाइ कहाँ जानुभयो हजुर? दिदी कपुर छ? कपुर सोडा दिनु न। आए सोडा एक प्याकेट दिनु न। खै कत्रो हुन्छ नि, सानो हुन्छ कि ठुलो हुन्छ? अनि कपुर पनि अरे हौ, कपुर कति कतिको आउँछ के आउँछ? 50 रुपियाँ प्याकेटै पर्छ हो।
एउटा मात्र दिनु।
घर आइपुगेँ, यहाँ दिदीकोमा आइपुगेँ होइन। चट्टसँगले बाटो चाहिँ अब खतरा थियो, अब बाटोमा देख्नुभयो होला, त्यहाँ मैले बहिनीहरूलाई पनि लिफ्ट दिएँ होइन, सहयोग गरेँ, हेल्प गरेँ। कहिलेकाहीँ त्यस्तो काम पनि गर्नुपर्छ। अनि एकदमसँगले आइयो। माथिबाट पनि लिम्बादेखि पनि मैले बुधबारसम्म ल्याइदिएँ र माथि कुम्लेटारबाट पनि लेटाङसम्म ल्याइदिएँ अर्को फाल्टो मान्छेलाई। त्यसरी नै आइयो। भिडियोको कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र अब छोरोलाई ट्याक्क भेटाइयो। अब यहाँदेखि हामी पाँचतर लाग्छौँ र लिनुलाई। गाइस आजलाई यति नै।